साथीहरु, लोकसेवा विथ टङ्क तपाईको लोकसेवा सारथी युट्युब च्यानल हेर्न पर्खेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई म सञ्चालक टङ्कनारायण श्रेष्ठ हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले तपाईहरूलाई थाहै छ कि नेपाल वन सेवा जनरल फरेस्ट्री समूह वनरक्षक पदको पाठ्यक्रम अनुसारको प्रतियोगितात्मक परीक्षाको पाठ्य सामग्री प्रस्तुत गर्दैछौँ विगतदेखि नै, र हाम्रो यो नवौं श्रृङ्खला हो। यसभन्दा अगाडि हामीले 8वटा श्रृङ्खला प्रस्तुत गरिसकेका छौँ। हामीले विशेष गरी लोकसेवा परीक्षा मार्फत नेपालको निजामती सेवामा प्रवेश गर्न चाहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा सहजीकरण गर्ने उद्देश्यले, उहाँहरूको परीक्षामा सहयोग पुर्याउने उद्देश्यले यो युट्युब च्यानल सुरु गरेका हौँ। भर्खरै तपाईहरूको लुम्बिनी प्रदेश लोकसेवा आयोग अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदको प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षण गएको असोजमा सम्पन्न भएको छ र त्यो शारीरिक परीक्षणबाट उत्कृष्ट ठहरी लिखित परीक्षाको लागि छनौट हुनुहुने सम्पूर्ण प्रतियोगी साथीहरूलाई लोकसेवा विथ टङ्क युट्युब च्यानलको तर्फबाट सर्वप्रथम हार्दिक बधाई र लिखित परीक्षाको पूर्ण सफलताको कामना गर्दै हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। 78 साल मङ्सिर 21 गते एउटा सूचना प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले आफ्नो वेबसाइटमा राखेको थियो, एउटा सूचना प्रकाशित गरेको थियो। त्यो सूचना अनुसार शारीरिक तन्दुरुस्ती परीक्षणबाट उत्तीर्ण हुनुभएका सफल उम्मेदवारहरूको लागि दोस्रो चरणको लिखित परीक्षाको कार्यक्रम प्रकाशित भएको छ र त्यो प्रकाशित कार्यक्रम अनुसार खुला तथा समावेशी सम्पूर्ण पदको नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदको लिखित परीक्षा करिब एक महिनापछि, आजभन्दा करिब एक महिनापछि 2078 साल पौष 24 गते दिनको 2 बजे आयोजना हुने कार्यक्रम प्रकाशित भएको छ। त्यसको लागि तपाईहरूले राम्ररी तयारी गर्नुहोला। त्यसको लागि तपाईहरूलाई हामी एकदमै हार्दिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यो सूचनामा तपाईहरूले परीक्षाको दिन गर्न हुने कुरो, गर्न नहुने कुरो, तपाईहरूले परीक्षा हलमा लान पर्ने कुरो र लान नहुने कुरोको विषयमा यो सूचनामा स्पष्ट रूपमा लेखिएको छ। यो सूचनालाई तपाईहरूले राम्ररी हेर्नुहोला र तपाईहरूले यो सूचना लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेबसाइटमा पाउनुहुनेछ र तपाईहरूले त्यो सूचना हेर्न सहज होस् भन्ने हेतुले हामीले त्यो सूचनाको वेब लिङ्क यसै भिडियोको तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ। त्यसमार्फत तपाईँहरू त्यो सूचनामा पहुँच आफ्नो पुर्याउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ त्यसलाई। साथीहरू, अब लोकसेवा को तपाईहरूको लिखित परीक्षाको कार्यक्रम पनि प्रकाशित भइसकेको हुनाले अब तपाईहरूले यो आगामी एक महिना चाहिँ अत्यन्त प्रभावकारी ढङ्गले आफ्नो पाठ्य सामग्रीलाई पढ्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ र अध्ययन गर्नुपर्ने हुन्छ, तयारीमा लाग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि तपाईहरूको वनरक्षक पदको लिखित परीक्षाको पाठ्यक्रम अनुसार विभिन्न इकाईलाई केन्द्रित गरेर पाठ्य सामग्रीहरू प्रस्तुत गर्दै जाने भएका छौँ। यसै सन्दर्भमा वनरक्षक पदको लिखित परीक्षाको पाठ्यक्रम अन्तर्गतको 19वटा इकाइहरूमध्ये आज हामी दुईवटा इकाइमा रहेको वन क्षेत्रको संरक्षणसँग सम्बन्धित केही कुराहरू तपाईहरूलाई जानकारी गराउँदैछौँ, सामग्रीहरू प्रस्तुत गर्दैछौँ। जस्तो कि तपाईहरूको लिखित परीक्षाको पाठ्यक्रममा 19वटा इकाइ रहेकोमा इकाइ नम्बर 2 मा वन क्षेत्रको संरक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू रहेको छ भनेदेखि इकाइ नम्बर 11 मा वन संरक्षणमा देखिएका मुख्य समस्या र चुनौतीहरू भनेर वन डढेलो, अतिक्रमण, चरीचरण र वन पैदावार चोरी निकासी, भन्ने विषय वस्तुमा तपाईहरुले तयारी गर्नुपर्ने हुन्छ। यी दुईवटा एकाइलाई केन्द्रित गरेर वस्तुगत बहुउत्तर प्रश्नहरू आउन सक्छन्। यसै सन्दर्भमा हामी तपाईहरुलाई आज नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को बारेमा केही जानकारीहरू प्रस्तुत गर्दैछौँ। हुन त यसभन्दा अगाडिको सातौं श्रृङ्खलामा हामीले तिहार विशेषाङ्क भनेर नेपाल सरकारले वन क्षेत्रको सुरक्षाको लागि अपनाएका मोडालिटीको विषयमा, ढाँचाको विषयमा हामीले केही कुराहरू, केही जानकारीहरू तपाईहरूलाई प्रस्तुत गरिसकेका छौँ। सर्वप्रथम हामीले वन क्षेत्रको सुरक्षा भन्नाले संरक्षण, बचावट, वन क्षेत्रको हिफाजत, यसको रक्षा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र वन क्षेत्रको सुरक्षा गर्नुपर्ने कारण चाहिँ वन क्षेत्र एउटा खुल्ला सम्पत्ति भएको कारणले गर्दाखेरि यसलाई विभिन्न तहबाट आक्रमण भइरहेको हुन्छ, अतिक्रमण भइरहेको हुन्छ, यसलाई हानि नोक्सानी पुर्याउने प्रयास भइरहेको हुन्छ र यसरी हानि नोक्सानी पुर्याउने विभिन्न मानवीय तथा प्राकृतिक तत्त्वहरूबाट वन क्षेत्रको बचावट गर्ने कामलाई नै वन क्षेत्रको सुरक्षा भनिन्छ। जति पनि नेपाल सरकारले वन क्षेत्रको सुरक्षाको लागि क्रियाकलाप र गतिविधिहरू सञ्चालन गरेको छ, त्यो सबै एउटा मियो योजना अथवा एउटा केन्द्रीय योजना अन्तर्गत भइरहेको तपाईहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यस सन्दर्भमा नेपाल सरकारले वन क्षेत्र सुरक्षा योजना 2070 जारी गरेको छ, करिब आजभन्दा 8 वर्ष अगाडि। यसमा त्यो वन क्षेत्र सुरक्षा योजना 2070 को प्रस्तावनामा के लेखेको छ भने, प्रस्तावनालाई उद्देश्य पनि भन्न सकिन्छ, त्यसको पृष्ठभूमि पनि भन्न सकिन्छ। त्यसमा के लेखिएको छ भने, जस्तो तपाईहरू देख्न सक्नुहुन्छ, देशको आर्थिक विकासको मेरुदण्ड मानिएको कृषि, पर्यापर्यटन आदिको विकासको साथै वातावरण सन्तुलनको लागि महत्त्वपूर्ण भूमिका रहेको वन क्षेत्रमा हुने अतिक्रमण, चोरी कटान र चोरी शिकार जस्ता वनजन्य अपराधहरूलाई नियन्त्रण गरी वन क्षेत्रको विनाश हुन नदिनका लागि वन, वनस्पति, वन्यजन्तु तथा जलाधार क्षेत्र एवं जैविक विविधता संरक्षणको लागि विद्यमान सुरक्षा व्यवस्थालाई, सुरक्षा व्यवस्था त अहिले पनि पहिले पनि छँदै थियो, विगतमा नै थियो, तर त्यसलाई अझ सुदृढ बनाउने र समय सापेक्ष एवं प्रभावकारी तुल्याउने हेतुले नेपाल सरकार मन्त्री परिषदले वन क्षेत्र सुरक्षा योजना 2070 जारी गरेको छ भनेर त्यो नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को प्रस्तावनामा लेखिएको छ। साथीहरू, अब यो वन क्षेत्र सुरक्षा योजना 2070 भन्ने बित्तिकै यो 2070 सालबाट जारी भएको भन्ने बुझेपछि यो 2070बाट लागू भएको छ र यो कहिले निर्णय भयो, कहिले स्वीकृत भयो, कहिले बन्यो भन्ने कुराहरू पनि महत्त्वपूर्ण रहेको हुन्छ। हामीले यतापट्टि एउटा सामग्री राखेका छौँ, त्यसमा जस्तो वन क्षेत्र सुरक्षा योजना 2070 भनिएको छ र यो चाहिँ नेपाल सरकार, तत्कालीन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र 2070 7/27 को पत्र अनुसार के देखिन्छ भनेदेखि 2070 साल कार्तिक 27 गते बसेको मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिको बैठकबाट यो वन क्षेत्र सुरक्षा योजना 2070 स्वीकृत भई जारी भएको देखिन्छ। साथीहरू, यो मिति हामीले ख्याल गर्नुपर्ने हुन्छ र यो तपाईहरूको लिखित परीक्षाको बहुवैकल्पिक प्रश्नमा यो आउन सक्ने सम्भावना अत्यन्तै हुन्छ। सर्वप्रथम हामी नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को जानकारी प्रस्तुत गर्ने क्रममा सर्वप्रथम यसका मुख्य मुख्य बुँदाहरूलाई हाइलाइटको रूपमा प्रस्तुत गर्न चाहन्छौँ। त्यस अन्तर्गत यो वन क्षेत्र सुरक्षा योजना 2070 ले नेपाल को जति पनि क्षेत्रफल छ, भौगोलिक क्षेत्रफल, त्यसको कम्तीमा 40% भूभागमा वन क्षेत्र कायम गर्नुपर्छ भन्ने लक्ष्य यसले निर्धारण गरेको देखिन्छ। जस्तो तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, नेपाल सरकारको वनक्षेत्र सुरक्षा योजना देशको वन क्षेत्र 40% कायम राख्न लक्षित छ भनेर मैले यहाँ जानकारी तपाईँहरूलाई प्रस्तुत गरेको छु। त्यसै गरी दोस्रो हाइलाइट अन्तर्गत के छ भनेदेखि नेपालमा वन क्षेत्रलाई के के कुराबाट डर छ त, खतरा छ त, जोखिम छ त भन्ने कुरा चाहिँ यो वन क्षेत्र सुरक्षा योजनाले स्पष्ट रूपमा किटान गरेको छ, निश्चित गरेको छ। त्यस अन्तर्गत मुख्य गरी वन अतिक्रमण, चोरी शिकार, चोरी कटानी, वन डढेलो, वन पैदावार र वन्यजन्तुको अवैध व्यापार अथवा ओसार पसारलाई वन क्षेत्रको मुख्य खतराको रूपमा यो वन क्षेत्र सुरक्षा योजनाले स्वीकार गरेको छ साथीहरू। अब वन अतिक्रमण भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा फरेस्ट इन्क्रोचमेन्ट भनिन्छ। यो मान्छेले नै गर्छ। जनसङ्ख्या वृद्धि हुँदै गएपछि मानिसले खाना लाउन नपुगेर खेतीपाती गर्ने जग्गा अपुग भएपछि वनको छेउछाउमा बस्ने बासिन्दाहरूले बाध्यतावश भनौँ अथवा नियतवश वनको सिमाना मिच्दै वन को क्षेत्रफल घट्ने अवस्था सिर्जना हुनुलाई वन अतिक्रमण भन्ने गरिन्छ। अर्कोतर्फ चोरी शिकार भनेको शिकार भन्ने बित्तिकै वनमा रहेको विभिन्न सानादेखि ठुलासम्म स्तनधारी, सरीसृप, चरा, त्यसै गरी जलचर, थलचर अथवा नभचर सबै प्रकारका वन्यजन्तुलाई चाहिँ समात्ने, लखेट्ने, पक्रिने, मार्ने, खेद्ने र दुःख दिने काम, यो सबैलाई नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले शिकार भनेर, वन्यजन्तुको शिकार भनेर परिभाषित गरेको छ साथीहरू। र चोरी शिकार भनेको चाहिँ शिकार गर्न त पाइन्छ, नेपालमा शिकार गर्नको लागि भनेर छुट्टै ढोरपाटन शिकार आरक्ष भनेर स्थापना भएको पनि छ। तर यहाँ चोरी शिकार भन्ने बित्तिकै अनुमति प्राप्त नभएको वन्यजन्तुको अवैधानिक तरिकाले शिकार गर्ने कुरालाई, कामलाई चोरी शिकार भनिन्छ साथीहरू। अब चोरी कटानी, चोरी कटानी भनेको कटानी भन्ने बित्तिकै रुख बिरुवा काट्ने, हानि नोक्सानी गर्ने, विनाश गर्ने भन्ने कुरालाई बुझाउँछ। यो पनि मान्छेले नै गर्ने हो। वन डढेलो, डढेलो भन्ने बित्तिकै जङ्गलमा लाग्ने आगोलाई बुझाउँछ। मुख्य गरी तीनवटा तत्त्व, अक्सिजन, त्यसपछि आगोको स्रोत र इन्धन, अ आ इ भन्छ। अक्सिजन, आगोको स्रोत र इन्धन, यो तीनवटा कुरा मिलेपछि वनमा विभिन्न कारणले डढेलो लाग्छ। र नेपालमा वन डढेलो लाग्नुमा करिब 2/3 भन्दा बढी वन डढेलो मानवीय कारणले लाग्ने गरेको अध्ययनहरूले देखाएको छ। त्यसैगरी वन पैदावार र वन्यजन्तुको अवैध व्यापार भन्ने बित्तिकै व्यापारहरू सबै अवैध हुँदैनन्, तर अनुमति प्राप्त नगरिकन प्रतिबन्धित वन पैदावार र प्रतिबन्धित वन्यजन्तुको अङ्ग अथवा त्यसको शरीरको कुनै भाग अथवा वन्यजन्तु नै अवैध रूपमा किनबेच हुन्छ, ओसार पसार हुन्छ भने त्यसलाई वन्यजन्तुको अवैध व्यापार को रूपमा लिइन्छ साथीहरू। त्यसै गरी अर्को के छ भने यो वन क्षेत्रको सुरक्षाको कार्यलाई देशभरि नै एकरूपतापूर्ण तरिकाले परिचालन गर्नको निम्ति र व्यवस्थित गर्नको निम्ति र बेला बेलामा विभिन्न किसिमको बाधा अड्काउ फुकाउनको निम्ति र विशेष किसिमको चाहिँ निर्देशन र आदेशहरू जारी गर्न सहज होस् भन्ने हेतुले 9 सदस्यीय केन्द्रीय वन सुरक्षा समिति गठन गर्ने व्यवस्था यो वन क्षेत्र सुरक्षा योजना 2070 मा गरिएको छ। र त्यो 9 सदस्यीय केन्द्रीय वन सुरक्षा समितिको अध्यक्षता वन तथा वातावरण मन्त्रीले गर्नुहुन्छ। यो एउटा जानकारी भयो। त्यसैगरी अर्को हाइलाइट्स अन्तर्गत म तपाईहरूलाई के भनौँ भने नेपालमा संरक्षित क्षेत्रभित्र, संरक्षित क्षेत्र बाहिर गरेर दुईतिर वन छ, वन क्षेत्र छ र दुवैतिरको वन क्षेत्रमा रुख बिरुवा र वन्यजन्तु हुन्छन्। यो स्वभावतः सबैलाई थाहा भएकै कुरा हो। र अब यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नेपाल सरकारको वनक्षेत्र सुरक्षा योजना 2070 को जानकारी दिने क्रममा यो सुरक्षा योजनाले एउटा के व्यवस्था गरेको छ भने अनिवार्य व्यवस्था, राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्ष अथवा शिकार आरक्ष अथवा कुनै पनि संरक्षण क्षेत्र कार्यालयहरूले अथवा संरक्षित क्षेत्र कार्यालयहरूले चाहिँ आफ्नो 5-5 वर्षको पञ्चवर्षीय व्यवस्थापन योजना बनाएका हुन्छन्। त्यसैगरी डिभिजन वन कार्यालयहरूले, विगतमा जिल्ला वन कार्यालय भनिन्थ्यो, अहिले डिभिजन वन कार्यालय भनिन्छ। र यसरी डिभिजन वन कार्यालयहरूले पनि आफ्नो टेरिटोरीभित्रको, आफ्नो अधिकार क्षेत्रभित्रको वन क्षेत्रको व्यवस्थापन योजना बनाएका हुन्छन् र त्यो प्रायःजसो पञ्चवर्षीय अवधिको लागि बनाइएको हुन्छ। र यसरी राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र डिभिजन वन कार्यालयहरूले बनाउने गरेको पञ्चवर्षीय व्यवस्थापन योजनाहरूमा वन क्षेत्र सुरक्षाको स्पष्ट खाका समावेश गर्नुपर्ने भन्ने चाहिँ यसमा यो हाम्रो नेपाल सरकारको केन्द्रीय वनक्षेत्र सुरक्षा योजना 2070 मा स्पष्ट रूपमा व्यवस्था गरेको छ। त्यसैगरी मैले यसभन्दा अगाडिको हाम्रो लोकसेवा विष्टङ्क युट्युब च्यानलको सातौं श्रृङ्खलामा तिहार विशेषाङ्कमा पनि नेपाल सरकारले वन क्षेत्रको सुरक्षाको लागि गस्ती तथा सुराकी परिचालनको प्रावधान सञ्चालन गरेको छ, व्यवस्था लागू गरेको छ भन्ने कुरा तपाईहरूलाई मैले अभिमुखीकरण गराइसकेको थिएँ। र यो कुन योजना अन्तर्गत भएको छ भन्ने कुरा आज तपाईहरूलाई प्रश्न हुँदैछ। नेपाल सरकारको वनक्षेत्र सुरक्षा योजना 2070 मा वनक्षेत्र सुरक्षा को लागि बनाइने जुन वनक्षेत्र सुरक्षा योजना छ त्यसमा गस्ती तथा सुराकी परिचालनको प्रावधान समेत राख्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी यो हाइलाइट्सको अन्त्यमा म के भन्न चाहन्छु भने नेपालमा हजारौं हजार समुदायमा आधारित वन व्यवस्थापन पद्धति अन्तर्गतका समूहहरू, समितिहरू सक्रिय हुनुहुन्छ र उहाँहरूलाई निश्चित विधान तथा कार्ययोजना अनुसार सम्बन्धित कार्यालय, अब मध्यवर्ती क्षेत्रको हकमा राष्ट्रिय निकुञ्ज अथवा वन्यजन्तु आरक्षक कार्यालय र संरक्षित क्षेत्रभन्दा बाहिर अथवा भनौँ न मध्यवर्ती क्षेत्रभन्दा पनि बाहिरको संरक्षित क्षेत्रभन्दा बाहिरको वन क्षेत्रको हकमा डिभिजन वन कार्यालयहरूले चाहिँ वन हस्तान्तरण गरेको हुन्छ। र यो नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 मा के व्यवस्था गरेको छ भने यस्ता समूहहरूले समुदायमा आधारित वन व्यवस्थापन गर्ने यस्ता समूह अथवा उपभोक्ताहरूले आफूलाई विधिवत रूपमा हस्तान्तरण गरिएको वन क्षेत्रको सुरक्षा गर्ने जिम्मेवारी लिनुपर्ने व्यवस्था यसमा गरिएको छ। यदि त्यसरी हस्तान्तरण गरेको वन क्षेत्रमा कुनै हानि नोक्सानी हुन्छ भने त्यसको जवाफदेहिता त्यही वन व्यवस्थापन समूहहरू तथा उपभोक्ताहरूमा रहने हुन्छ यो योजना अनुसार। त्यसैले गर्दाखेरि सामुदायिक वन उपभोक्ता समूह, कबुलियती वन उपभोक्ता समूह, धार्मिक वन उपभोक्ता समूह, समितिहरूले चाहिँ यो योजना अनुसार, यो सुरक्षा योजना अनुसार आफूलाई जिम्मा लगाइएको वन क्षेत्रको पूर्ण रूपमा रेखदेख गर्नुपर्ने, हिफाजत गर्नुपर्ने, संरक्षण गर्नुपर्ने दायित्व उहाँहरूले पाउनुभएको छ। मैले अहिले नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को केही हाइलाइट्स प्रस्तुत गरेँ। अब म तपाईहरूलाई यस योजनाको मसिनो रूपमा विश्लेषण गरेर जानकारीहरू प्रस्तुत गर्दैछु। र यदि तपाईहरूमध्ये जसले हाम्रो यो युट्युब च्यानल आज पहिलो पटक हेरिरहनु भएको छ, यो भिडियो मार्फत आज हामीसँग पहिलोपटक जोडिनु भएको छ भने कृपया साथीहरू हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरूले सब्सक्राइब गर्नुभयो भने हाम्रो यस्तो भिडियोहरू तपाईहरूले नछुटाइकन हेर्न पाउनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। अब नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को विस्तृत जानकारी दिने क्रममा तपाईहरूलाई लोकसेवाको वस्तुगत बहुवैकल्पिक प्रश्नमा आउन सक्ने सम्भावनाको दृष्टिकोणले हामी तपाईहरूलाई यहाँ जानकारीहरू पालेसँग प्रस्तुत गर्दैछौँ, जसमा नेपालमा वन क्षेत्र सुरक्षा योजना विक्रम सम्वत 2070 मा बनेर जारी भएको हो भन्ने पनि एउटा चाहिँ विकल्प हुन सक्छ। यसैमा तपाईहरू आफैले पनि प्रश्न रचना गर्न सक्नुहुन्छ साथीहरू। जस्तो प्रश्न यसमा के आउन सक्छ भनेदेखि नेपालमा वन क्षेत्र सुरक्षा योजना कति सालमा बनेको हो भनेर प्रश्न आउन सक्छ साथीहरू। यसमा तपाईहरूलाई 2049, 2070, 2051, 2057 भनेर आउन सक्छ। त्यस्तो बेलामा तपाईहरूले 2070मा चिनो लगाउनु पर्यो। हो, यसरी तपाईहरूले चाहिँ यहाँ मैले प्रस्तुत गरेको जानकारीहरूमा आधारित भएर आफैले प्रश्नहरू पनि बुन्ने गर्नुहोला भन्ने म निवेदन गर्दै यसलाई अगाडि बढाउन चाहन्छु यो छलफललाई। दोस्रो बुँदामा मैले के भने तपाईहरूलाई त्यस्तै प्रश्न के आउन सक्छ भनेदेखि नेपाल सरकार मन्त्री परिषदले वन क्षेत्र सुरक्षा योजना कति साल, कति महिना र कति गतेमा स्वीकृत गरेको हो भनेर प्रश्न आउँदाखेरि यसको उत्तर चाहिँ 2070 साल कार्तिक 27 हुन्छ साथीहरू। र अर्को छ नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 कसले स्वीकृत गरेको हो भनेर प्रश्न आयो भनेदेखि त्यसको उत्तर यो हुन्छ साथीहरू, नेपाल सरकार मन्त्री परिषद अन्तर्गतको आर्थिक तथा पूर्वाधार समितिको बैठकबाट वन क्षेत्र सुरक्षा योजना 2070 स्वीकृत भएको हो। त्यसैले गर्दाखेरि तपाईहरूले यसमा पनि आफैले प्रश्न रचना गर्न सक्नुहुन्छ र आफूलाई परीक्षण गर्न सक्नुहुन्छ। तपाईहरू आफैले प्रश्न बनाउन सक्नुहुन्छ। त्यसै गरी नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजनामा कतिवटा दफाहरू छन् भनेर प्रश्न आयो भने त्यसमा 10वटा दफा भन्ने अप्सनमा तपाईहरूले चिनो लगाउनुपर्छ साथीहरू। अर्को छ वन क्षेत्र सुरक्षा योजना 2070 को मुख्य उद्देश्य के हो भनेर प्रश्न आयो भने त्यसमा विभिन्न अप्सनहरूमध्ये वन क्षेत्र सुरक्षा योजना 2070 को मुख्य उद्देश्य वन तथा वन क्षेत्रमा हुने अतिक्रमण, चोरी कटान, चोरी शिकार जस्ता वनजन्य अपराध र वन पैदावार तथा वन्यजन्तुको अवैध व्यापारलाई नियन्त्रण गर्ने रहेको छ भन्ने अप्सनमा तपाईहरूले चिनो लगाउनु पर्ने हुन्छ साथीहरू। त्यसैगरी अर्को बुँदा छ वन क्षेत्र सुरक्षा योजना 2070 मा कतिवटा रणनीतिहरू व्यवस्था गरिएको छ अथवा अपनाइएको छ भनेर प्रश्न आयो भने तपाईहरूले वन क्षेत्र सुरक्षा योजना 2070 मा 5वटा रणनीति अपनाइएको छ अथवा 5वटा रणनीति भन्ने अप्सनमा तपाईहरूले चिनो लगाउनु पर्ने हुन आउँछ साथीहरू। अब अर्को छ वन क्षेत्र नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को पहिलो रणनीतिमा वन अतिक्रमण रणनीति 2068 को प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाइने उल्लेख गरेको छ भनेर लेखिएको छ भनेदेखि अर्को चाहिँ के छ भने अर्थात् वन सुरक्षा योजनाले वन अतिक्रमणलाई वनको पहिलो दुश्मन मानेको छ। यसमा तपाईहरूलाई बहुवैकल्पिक प्रश्नमा कस्तो प्रश्न आउन सक्छ त साथीहरू, यसो कल्पना गर्नुहोस् त। हो, तपाईहरूलाई आउने बहुवैकल्पिक लिखित परीक्षाको एउटा प्रश्न के हुन सक्छ भने नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 ले वनसँग सम्बन्धित कुन समस्यालाई पहिलो दुश्मन मानेको छ अथवा पहिलो समस्या मानेको छ भनेर प्रश्न आउन सक्छ। त्यस्तो अवस्थामा तपाईहरूले वन सुरक्षा योजनाले वन अतिक्रमणलाई वनको पहिलो दुश्मन मानेको छ अथवा चाहिँ चुनौती मानेको छ भन्ने अप्सनमा तपाईहरूले चिनो लगाउनु पर्ने हुन्छ साथीहरू। र अर्को सूचना पनि यहाँनिर छ, अर्को जानकारी पनि यहाँ छ, यसो विचार गर्नुहोस्।
यो मैले लेखेको पंक्तिमा नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को पहिलो रणनीतिमा कुन नीतिको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाइने भनेर उल्लेख गरेको छ भनेर प्रश्न पनि आउन सक्छ साथीहरू। त्यतिखेर वन अतिक्रमण रणनीति 2068 को प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाइने उल्लेख गरेको छ भन्ने अप्सनमा चिन्ह लगाउनु पर्ने हुन सक्छ। यसै क्रममा नेपालको वन क्षेत्र सुरक्षा योजना 2070 ले नेपालमा देशको कुल भूभागको 40% मा वन क्षेत्र कायम राख्ने दूरदृष्टि तय गरेको छ। यसमा कस्तो प्रश्न आउन सक्छ त? यसो कल्पना गर्नुहोस् त। हो, नेपालको वन क्षेत्र सुरक्षा योजना 2070 ले नेपालमा देशको कुल भूभागको कति प्रतिशतमा वन क्षेत्र कायम गर्ने अथवा कायम राख्ने दूरदृष्टि तय गरेको छ भनेर प्रश्न आउन सक्छ। यस्तो अवस्थामा तपाईहरूले कुल भूभागको 40% भन्ने अप्सनमा चिन्ह लगाउनु पर्ने हुन्छ साथीहरू। अर्को छ, नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को रणनीति अनुसार वन अतिक्रमण लगायतका वन विनाशका कारक तत्त्वहरूसँग सामना गर्नको लागि राजनैतिक दल र उसँग सम्बद्ध भातृ सङ्गठनको समेत सहयोग प्राप्त गरिने व्यवस्था रहेको छ। यो एउटा जानकारी हो। यसमा पनि तपाईहरूले आफैले प्रश्नको रचना अथवा परिकल्पना गर्न सक्नुहुन्छ। त्यस्तै अर्को छ, नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 ले केन्द्रीय र क्षेत्रीय तहमा रहेका विभाग र निकायहरूबाट वन क्षेत्रको सुरक्षार्थ आवश्यक प्रचारात्मक, सुरक्षात्मक र समन्वयात्मक कार्यक्रमहरू सञ्चालन गरिने व्यवस्था गरेको छ भनेर भनिएकोमा नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजनाले केन्द्रीय र क्षेत्रीय तहमा रहेका विभाग र निकायहरूबाट वन क्षेत्रको सुरक्षार्थ कस्तो प्रकारको भूमिकाको परिकल्पना गरेको छ भनेर प्रश्न आउन सक्छ साथीहरू। त्यस्तो बेलामा प्रचारात्मक, सुरक्षात्मक र समन्वयात्मक कार्यक्रमहरू सञ्चालन गरिने भन्ने अप्सनमा तपाईहरूले चिन्ह लगाउनु पर्ने अवस्था रहन्छ। अर्को छ, वन क्षेत्र सुरक्षा योजना 2070 ले वन क्षेत्र विनाश गर्ने गराउने जो कोहीलाई कारबाही गर्न सहयोग गर्ने र वन सुरक्षामा योगदान पुर्याउने व्यक्ति वा संस्थालाई पुरस्कृत गरिने व्यवस्था रहेको छ। यसमा पनि तपाईहरूले उपयुक्त प्रकारको प्रश्नको परिकल्पना गर्न सक्नुहुन्छ र सोही अनुसार बहुवैकल्पिक उत्तरहरू पनि तपाईहरूले चारवटा जति आफैले परिकल्पना गर्न सक्नुहुन्छ र सही उत्तर त यसैमा लेखिएको छ, यही पङ्क्तिमा छ, सोही अनुसार तपाईहरूले तयारी गर्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी वन क्षेत्र सुरक्षा योजना 2070 ले सुरक्षा योजना कार्यान्वयन गर्ने सम्बद्ध निकायहरूको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिने व्यवस्था गरेको छ। यो अर्को जानकारी भयो हैन। यसै क्रममा वन क्षेत्र सुरक्षा योजना 2070 ले वन तथा भू संरक्षण मन्त्रालय, अहिले त वातावरण मन्त्रालय भयो हैन, वन तथा वातावरण मन्त्रालय मातहतका सबै विभाग, समिति तथा संस्थानका स्थलगत कार्यालय तथा संरक्षित क्षेत्रहरूले आफ्नो कार्यक्षेत्रमा सुरक्षा योजना बनाई काम गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै कारणले गर्दाखेरि व्यवस्थापन योजनामा डिभिजन वन कार्यालय, त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षक कार्यालयहरूले यो वन क्षेत्र सुरक्षा योजनाको कुरा पनि त्यसमा स्पष्ट रूपमा त्यसको खाका त्यहाँ राख्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने भन्ने व्यवस्था चाहिँ यो नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को व्यवस्था अनुसार भएको हो। अब जिल्ला डिभिजन, पहिला जिल्ला वन कार्यालय भनिन्थ्यो, अहिले डिभिजन वन कार्यालय हो। यो संहिता आएपछि डिभिजन वन कार्यालय भयो। वन क्षेत्रलाई पनि वन क्षेत्र अन्तर्गतको सरकारी कार्यालयहरूलाई पुनर्संरचना गर्ने क्रममा अहिले डिभिजन वन कार्यालय भनेर नामाकरण भएको छ र कार्यक्षेत्र पनि सोही अनुसार परिवर्तनहरू पनि भएको छ। अब मैले भन्नु खोजेको कुरो के भनेदेखि जिल्ला डिभिजन वन कार्यालय र संरक्षित क्षेत्र कार्यालय, अब संरक्षित क्षेत्र कार्यालय भनेपछि राष्ट्रिय निकुञ्ज कार्यालय, वन्यजन्तु आरक्षक कार्यालय र शिकार आरक्षक कार्यालयहरू पर्छ साथीहरू। उनीहरूले चाहिँ यस्ता कार्यालयहरूले चाहिँ वनलाई अतिक्रमण, चोरी कटानी, चोरी शिकार, त्यसै गरी वन डढेलोबाट बचाई वन सम्पदा तथा वन पैदावारलाई सुरक्षित राखी वन पैदावार तथा वन्यजन्तुको अवैध व्यापारलाई नियन्त्रण गर्न जिल्ला वन वा संरक्षित क्षेत्रको वन सुरक्षा योजना बनाई सो योजनालाई उसको व्यवस्थापन योजनामा समावेश गरिने व्यवस्था गरेको छ भनेर मैले यो कुरा यहाँ राखेँ। यसबाट तपाईँ के बुझ्नुहुन्छ त भन्दा सबै कार्यालयहरूको वन क्षेत्रमा काम गर्ने सम्पूर्ण सरकारी कार्यालयहरूको 5-5 वर्षको व्यवस्थापन योजना हुन्छ। त्यो व्यवस्थापन योजनामा उनीहरूले वन क्षेत्रको सुरक्षा व्यवस्था पनि एउटा स्पष्ट योजना अथवा खाका बनाएर त्यसमा चाहिँ त्यो मूल योजनामा आबद्ध बनाउनु पर्ने हुन्छ। सुरक्षाको कुराहरू पनि त्यसमा स्पष्ट रूपमा तोक्नुपर्छ, सुनिश्चित गर्नुपर्छ भन्ने कुरा यसले भन्न खोजेको हो। अर्को कुरा छ वन क्षेत्र सुरक्षा योजना सम्बन्धित विभागबाट स्वीकृत गरिने व्यवस्था छ। जस्तो राष्ट्रिय निकुञ्ज कार्यालय अथवा चाहिँ संरक्षित क्षेत्र कार्यालय अथवा चाहिँ वन्यजन्तु आरक्षण कार्यालय हरूको सुरक्षा योजना चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट स्वीकृत हुन्छ। भन्नुको मतलब के भने वन कार्यालयको चाहिँ वन विभागबाट, अहिले चाहिँ वन तथा भू संरक्षण विभाग भएको छ, वन कार्यालय डिभिजन वन कार्यालयहरूको हकमा चाहिँ वन तथा भू संरक्षण विभागबाट यो वन क्षेत्र सुरक्षा योजना स्वीकृत हुने व्यवस्था देखिन्छ भनेदेखि राष्ट्रिय निकुञ्ज अथवा वन्यजन्तु आरक्षण आदिको वन क्षेत्र सुरक्षा योजना चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाट स्वीकृत हुने व्यवस्था यो हाम्रो नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 अन्तर्गत गरेको छ। यसमा पनि तपाईँले दुईवटा प्रश्न बनाउन सक्नुहुन्छ। यहाँ डिभिजन वन कार्यालयको वन सुरक्षा योजना कसले स्वीकृत गर्छ भनेर एउटा प्रश्न आउन सक्छ। त्यसमा विभिन्न विकल्प दिएको हुनसक्छ। त्यो विकल्पहरूमध्ये वन विभाग भन्ने विकल्प सही हुन्छ। त्यसैगरी संरक्षित क्षेत्र कार्यालयहरूको वन सुरक्षा योजना कसले स्वीकृत गर्छ अथवा कुन निकायले स्वीकृत गर्छ भनेर प्रश्न आउन सक्छ। त्यसमा विभिन्न विकल्पहरूमध्ये तपाईँहरूले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भन्ने विकल्पमा तपाईँहरूले चिनो लगाउनु पर्ने हुन्छ। त्यसैगरी वन क्षेत्र सुरक्षा योजना 2070 मा वन सुरक्षार्थ 6 किसिमका कार्ययोजना तथा कार्यक्रमको व्यवस्था गरिएको छ भनेर मैले यहाँ जानकारी राखेँ। अब यसलाई तपाईँहरूले ठ्याक्कै उल्टाउनु भयो भने प्रश्न बन्छ। त्यो प्रश्न कस्तो हुनसक्छ त भन्दाखेरि वन क्षेत्र सुरक्षा योजना 2070 मा वन सुरक्षार्थ कति किसिमका कार्ययोजना तथा कार्यक्रमको व्यवस्था गरिएको छ भन्दाखेरि 6 किसिमका भन्ने अप्सन तपाईँहरूको लागि उपयुक्त हुन्छ। अब त्यसै गरी वन सुरक्षा कार्ययोजनामा के के कुराहरू समावेश हुनुपर्छ भन्ने कुराहरू यहाँ छ क्या। यो पङ्क्तिमा मैले उल्लेख गरेको छु। यो चाहिँ अब नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को विभिन्न दफालाई मैले अलिकति सरलीकृत गरेर यहाँ राखेको मात्र हुँ। जसमा भनेको छ एउटा बुँदा यो हो, वन सुरक्षा कार्ययोजनामा सुरक्षा संवेदनशील क्षेत्रको पहिचान तथा प्राथमिकीकरण। यो प्रक्रिया हो, हेर्नुहोस्, प्रोसेस हो साथीहरू। पहिला चाहिँ संवेदनशील क्षेत्रको सुरक्षाको हिसाबले संवेदनशील क्षेत्रको पहिचान र प्राथमिकीकरण गर्नु पर्यो। त्यसपछि त्यसलाई GIS मेथडबाट अथवा विभिन्न तरिकाबाट, अलिक धेरै तरिकाहरू उपलब्ध छ, त्यसबाट नक्साङ्कन गर्नु पर्यो, त्यसको क्षेत्रफल निकाल्नु पर्यो, त्यसको डिजिटल डाटाबेस तयार गर्नुपर्छ, त्यसको सुरक्षाको लागि त्यसमा चाहिँ सुराकी परिचालन, गस्ती परिचालन जस्ता कुराहरू समावेश गर्नु साथसाथै संवेदनशील क्षेत्रको विशेष सुरक्षा व्यवस्था, वन पैदावार तथा वन्यजन्तुको अवैध व्यापार नियन्त्रण व्यवस्था लगायतका विषयवस्तु पनि त्यो सुरक्षा योजनामा समावेश गर्नुपर्ने भन्ने कुराहरू यसले व्यवस्था गरेको छ। यसले के देखाउँछ भनेदेखि वन सुरक्षा कार्ययोजनामा त्यसको कन्टेन्टहरू के के हुँदो रहेछ भन्दाखेरि संवेदनशील क्षेत्रको पहिचान र प्राथमिकीकरण, त्यसको नक्साङ्कन, डिजिटल डाटाबेस, सुराकी परिचालन, गस्ती परिचालन, संवेदनशील क्षेत्रको विशेष सुरक्षा व्यवस्था, वन पैदावार तथा वन्यजन्तुको अवैध व्यापार नियन्त्रण व्यवस्था लगायतको विषयवस्तु त्यसमा कन्टेन्टको रूपमा, विषयवस्तुको रूपमा त्यहाँ रहने भयो। अब सबै प्रकारका समुदायमा आधारित वन व्यवस्थापन समूहहरू तथा उपभोक्ताहरूलाई आफूले व्यवस्थापन गर्न प्राप्त गरेको वनको सुरक्षा गर्न जिम्मेवार बनाइने व्यवस्था छ भनेर कहाँ लेखिएको रहेछ त भन्दाखेरि नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 मा लेखिएको रहेछ।
मानिसहरूले समूह बनाएर राष्ट्रिय वन चाहिँ आफूले व्यवस्थापन गर्नु पर्यो भनेर गर्छौँ भनेर जिम्मा लिइसकेपछि त्यसको संरक्षणको जिम्मा पनि उनीहरूले लिनुपर्ने भन्ने कुरा यसले स्वतः बुझाउँछ। त्यसैले गर्दाखेरि सामुदायिक वन उपभोक्ता समूह, कबुलियती वन उपभोक्ता समूह, साझेदारी वन उपभोक्ता समूहहरूले आफूलाई हस्तान्तरण गरेर प्राप्त भएको वन क्षेत्रको चाहिँ हिफाजत गर्ने पूर्ण जिम्मेवारी लिनुपर्ने यो योजना अनुसार यहाँ स्पष्ट देखिन्छ साथीहरू। त्यसै गरी वन क्षेत्र सुरक्षा योजना 2070 मा समुदायमा आधारित वन समूहहरूले आफ्नो व्यवस्थापनमा रहेको वन तथा वन क्षेत्रको हानि नोक्सानी तथा अतिक्रमण नहुने व्यवस्था मिलाउने छन् भनी विश्वास व्यक्त गरेको हुन्छ साथीहरू। यो योजनाले विश्वास व्यक्त गरेको छ कि समुदायमा आधारित वन उपभोक्ता समूहहरूले आफ्नो व्यवस्थापनमा रहेको वन तथा वन क्षेत्रको हानि नोक्सानी तथा अतिक्रमण नहुने व्यवस्था मिलाउने छन् भन्ने एउटा चाहिँ स्वाभाविक विश्वास चाहिँ यसले राखेको छ। त्यसैले गर्दाखेरि आफ्नो जिम्मामा रहेको वन क्षेत्रको हिफाजत गर्ने जिम्मेवारी चाहिँ त्यस्तै समूहहरू, त्यही समूहहरू, सम्बन्धित समूहहरूकै हुने स्पष्ट व्यवस्था चाहिँ नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 मा स्पष्ट रूपमा व्यवस्था गरेको देखिन्छ। अब वन वनस्पति तथा वन्यजन्तुको संरक्षण कार्यलाई थप प्रभावकारी बनाउन सम्बन्धित कार्यालय प्रमुखहरूबाट वन संरक्षणको कार्यसूची सहित प्रत्येक इलाका, सेक्टर, सब डिभिजन वन कार्यालयका प्रमुखको नेतृत्वमा घुम्ती गस्ती टोली गठन गरी परिचालन गरिने व्यवस्था वन क्षेत्र सुरक्षा योजना 2070 मा गरेको छ भनेर भनेको छ। मैले तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलको सातौं श्रृङ्खलामा अथवा अर्को अर्थमा भन्ने हो भने तिहार विशेषाङ्कमा पनि यो कुरा उल्लेख गरेको थिएँ साथीहरू। र अहिले देखिहाल्नुभयो यो चाहिँ हाम्रो कहाँबाट व्यवस्था गरिएको रहेछ भन्दाखेरि नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 अनुसार व्यवस्था गरिएको रहेछ, त्यही अनुसार पो भएको रहेछ भन्ने कुरो त यहाँ देखियो नि त। त्यसै गरी मैले अर्को यहाँ जानकारी यहाँ प्रस्तुत गरेँ, त्यो भनेको वन तथा संरक्षित क्षेत्र कार्यालयहरूको वन सुरक्षा कार्ययोजनाको कार्यान्वयनको अनुगमन कुन निकायबाट हुन्छ भनेर प्रश्न आयो भने के हुन्छ त भन्दाखेरि वन निर्देशनालयबाट हुने भनेर यहाँ चाहिँ वन क्षेत्र सुरक्षा योजना 2070 मा स्पष्ट रूपमा गरिएको छ साथीहरू। अब यसमा त्यही अनुसारको प्रश्न तपाईँ बुन्नुहोस्, रचना गर्नुहोस् र त्यसको बहुवैकल्पिक उत्तरहरू पनि राख्नुहोस् आफैले। प्रश्न हामीले पनि बनाउन सक्छौँ कि साथीहरू, तपाईँले नै बनाउन सक्नुहुन्छ। र अरूले बनाएको प्रश्नमा मात्रै अभ्यास गर्ने होइन कि आफूले अध्ययन गरेको विषयवस्तुलाई पनि ठ्याक्कै उल्ट्याउनु भयो भने त्यो प्रश्न बन्छ। त्यो प्रश्नलाई तपाईँले त्यसरी अभ्यास गर्नुभयो भने, त्यसरी सोचेर अभ्यास गर्नुभयो भने तपाईँहरूलाई एक त त्यो कुरा कण्ठ हुन्छ भने अर्कोतर्फ के हुन्छ भने तपाईँहरूले परीक्षामा प्रश्न आउँदाखेरि त्यस्तै ढङ्गले आउने त हो नि, त्यति फरक त हुँदैन। अनि तपाईँहरू चाहिँ प्रश्न बनाउनु पनि पोख्त बन्नुहुन्छ, उत्तर पनि तपाईँहरूलाई सहजै याद हुन्छ, सम्झना हुन्छ। त्यसैले गर्दाखेरि यसलाई भन्छ सक्रिय पढाइ। मैले हाम्रो यस युट्युब च्यानलको आठौँ श्रृङ्खलामा सक्रिय पढाइको कुरा पनि गरेको थिएँ साथीहरू, सम्झना गर्नुहोला, तपाईँहरूले त्यो भिडियो पनि हेर्नुहोला भन्ने मैले आशा गरेको छु। अब अर्को बुँदामा प्रस्तुत गर्न अनुमति माग्छु। त्यसमा के छ भनेदेखि वन क्षेत्र सुरक्षा योजना अनुरूप भए गरेका काम कारबाहीहरूको विवरण वन निर्देशनालय सम्बन्धी विभाग र वन तथा भूसंरक्षण अहिले वातावरण मन्त्रालयमा मासिक रूपमा पेश गरिने व्यवस्था वन क्षेत्र सुरक्षा योजना 2070 मा गरिएको छ। तर संवेदनशील विषयको काम कारबाहीको विषयमा भने तत्काल जाहेरी दिनुपर्ने, जस्तो अहिले इन्टरनेट छ, टेलिफोन छ, हैन, त्यो माध्यमबाट, द्रुत माध्यमबाट तत्काल जाहेरी दिनुपर्ने व्यवस्था वन क्षेत्र सुरक्षा योजना 2070 मा गरेको छ। अब यसमा पनि दुई खालको प्रश्न आउन सक्छ साथीहरू, हेर्नुहोस् हैन। जस्तो वन सुरक्षा योजना अनुरूप भए गरेका काम कारबाहीहरूको विवरण कुन कुन निकायमा प्रस्तुत गर्नुपर्छ, पठाउनुपर्छ भनेर सोध्यो भने वन निर्देशनालय, सम्बन्धित विभाग र वन तथा वातावरण मन्त्रालय भनेर एउटा उत्तर यो भयो, एउटा प्रश्नको उत्तर यो भयो भनेदेखि अर्को चाहिँ कति कति समयमा पेश गर्नु पर्ने व्यवस्था वन क्षेत्र सुरक्षा योजनामा गरिएको छ सुरक्षा योजना अनुरूप भए गरेका काम कारबाहीहरूको विवरण भनेर अर्को प्रश्न आयो भनेदेखि मासिक रूपमा पेश गरिने व्यवस्था गर्नुपर्छ गरिएको छ भनेर तपाईँले अर्को अप्सनमा यो अर्को खालको चाहिँ प्रश्न भयो, त्यसको उत्तर चाहिँ मासिक रूपमा भन्ने भयो। कति कति समयमा जानकारी गराउनुपर्छ माथिल्लो निकायलाई भनेर प्रश्न आएको खण्डमा मासिक रूपमा भनेर तपाईँहरूले चाहिँ त्यो अप्सनमा चिन्ह लगाउनु पर्ने हुन्छ साथीहरू। अब अर्को कुरो के छ भने यसैमा अर्को प्रश्न के आउन सक्छ भनेदेखि संवेदनशील विषयको काम कारबाहीको जानकारी कति कति समयमा जाहेरी दिनुपर्छ भनेर प्रश्न आउन सक्छ। त्यस्तो बेलामा तत्काल जाहेरी दिनुपर्ने व्यवस्था भन्ने अप्सनमा तपाईँहरूले चिन्ह लगाउनु पर्ने अवस्था रहन्छ साथीहरू। त्यसै गरी अर्को छ स्वीकृत वन सुरक्षा कार्ययोजनाको बारेमा। हेर्नुहोस् है त, यो भनेको डिभिजन वन कार्यालयको स्वीकृत वन सुरक्षा योजना अथवा कार्ययोजना अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षक कार्यालयहरूको सम्बन्धित राष्ट्रिय निकुञ्ज अथवा वन्यजन्तु आरक्षक कार्यालयको स्वीकृत वन सुरक्षा कार्ययोजनाको बारेमा त्यसलाई कार्यान्वयन गर्ने क्रममा के गर्नु पर्दो रहेछ भन्दाखेरि जिल्ला वन समन्वय समिति, अहिले डिस्ट्रिक्ट फरेस्ट कोअर्डिनेसन कमिटी भन्छ, जिल्ला वन समन्वय समितिलाई जानकारी गराई स्थानीय प्रशासन भनेपछि सिडिओ कार्यालय अथवा इलाका प्रशासन कार्यालय को सहयोग र समन्वयमा कार्यान्वयन गर्ने व्यवस्था वन क्षेत्र सुरक्षा योजनामा गरिएको छ भनेर यसमा चाहिँ यो हाम्रो वन क्षेत्र सुरक्षा योजना 2070 मा स्पष्ट छ। अब कार्य योजना कार्यान्वयन गर्नको लागि त सरकारवालाहरूको सहयोग लिनुपर्ने हुन्छ। त्यसै क्रममा जिल्ला वन समन्वय समितिलाई जानकारी गराई स्थानीय प्रशासनको सहयोग र समन्वयमा कार्यान्वयन गर्नुपर्छ भन्ने व्यवस्था यो नेपाल सरकारको केन्द्रीय वन क्षेत्र सुरक्षा योजना 2070 मा स्पष्ट तोकिएको छ। त्यसै गरी अरू बुँदाहरूको विषयमा पनि छलफल गरौँ, हामीसँग केही अझै बाँकी होला। वन क्षेत्र सुरक्षा योजना 2070 मा वन सुरक्षामा राजनीतिक दल, सुरक्षा निकाय, स्थानीय प्रशासन, वन उपभोक्ता समूह, नागरिक समाज, सञ्चार क्षेत्र, सरकारी गैर सरकारी निकाय र सर्वसाधारणको भूमिका, उनीहरूसँगको अन्तर्क्रिया र समन्वयको आवश्यकता महसुस गरिएको छ भनेर लेखिएको छ। त्यसैले गर्दाखेरि वनको सुरक्षा वन कार्यालयहरूको मात्रै चासोको विषय नभइकन यत्तिका सरकारवालाहरू, तपाईँले देख्नुभयो नि यहाँ अहिले यत्तिका सरकारवालाहरूको अन्तर्क्रिया र समन्वयको आधारबाट वन क्षेत्रको सुरक्षा गर्नुपर्ने हुन्छ र वन भनेको सबैलाई चाहिन्छ र यी सरकारवाला निकायहरूले मिलेर वनको सुरक्षा गर्नुपर्छ भन्ने कुरा यसबाट बुझिन्छ। अब क्षेत्रीय तथा सुरक्षा समितिहरूले वन क्षेत्रको सुरक्षालाई क्षेत्रीय तथा जिल्ला सुरक्षाको अभिन्न पक्षको रूपमा लिई सोही अनुसारका सुरक्षात्मक उपायहरू क्षेत्रीय तथा जिल्ला सुरक्षा योजनामा समावेश गरी वन तथा वन क्षेत्रको संरक्षण गरिने व्यवस्था वन क्षेत्र सुरक्षा योजना 2070 मा गरिएको छ। भनेपछि जस्तो प्रहरी निकाय हुन्छ, सशस्त्र प्रहरी निकाय हुन्छ, त्यसै गरी सेना हुन्छ हैन, त्यसै गरी अनुसन्धान विभाग हुन्छ। उनीहरूले चाहिँ क्षेत्रीय तहको अथवा प्रदेश तहको अथवा चाहिँ जिल्ला तहको जुन सुरक्षा समिति हुन्छ, ती सुरक्षा समितिहरूले जुन सुरक्षाको योजना बनाएको हुन्छ त्यसमा चाहिँ यो वन क्षेत्रको सुरक्षा र संरक्षणको व्यवस्था पनि त्यसमा समावेश गर्नुपर्छ भन्ने कुरा यसले बुझाउँछ साथीहरू। एकातिर संरक्षित क्षेत्र कार्यालयहरूको पञ्चवर्षीय व्यवस्थापन योजनामा पनि यो सुरक्षाको कुराहरू त्यहाँ समावेश गर्नु पर्यो, डिभिजन वन कार्यालयको पञ्चवर्षीय योजनामा पनि यो कुराहरू पर्नु पर्यो भने अब सुरक्षाकै लागि भनेर स्थापना भएको सुरक्षा निकायहरूले पनि प्रदेश तह अथवा चाहिँ जिल्ला तहको सुरक्षा योजनामा पनि यो वन क्षेत्रको सुरक्षालाई पनि एउटा अभिन्न अङ्गको रूपमा त्यसमा आबद्ध गरेर कार्यान्वयन गर्नुपर्ने भन्ने व्यवस्था गरिएको चाहिँ यसबाट देखिन्छ साथीहरू। अब यहाँनिर अनुगमन तथा मूल्याङ्कन विषयमा पनि व्यवस्था गरिएको छ। वन क्षेत्र सुरक्षा योजना 2070 मा अर्को के व्यवस्था गरेको छ भने साथीहरू, अब जिल्ला तह भयो, क्षेत्रीय तह भयो अथवा चाहिँ प्रदेश तह भयो हैन, त्यसै गरी केन्द्रीय स्तरको समन्वय चाहिँ है, अब जिल्ला तहमा चाहिँ जिल्ला वन क्षेत्र समन्वय समिति भन्ने निकाय मार्फत समन्वय हुने भयो र त्यसमा चाहिँ मुख्य भूमिका सम्बन्धित सुरक्षा निकाय, त्यसै गरी चाहिँ संरक्षित क्षेत्र कार्यालयहरू र डिभिजन वन कार्यालयहरूको त्यसमा चाहिँ मुख्य भूमिका र पहल कदमी हुन्छ भनेदेखि केन्द्रीय स्तरको समन्वय चाहिँ वन तथा भू संरक्षण वातावरण मन्त्रालयको अनुगमन तथा मूल्याङ्कन महाशाखाबाट गरिने व्यवस्था रहेछ। अब यसमा के प्रश्न आउन सक्छ साथीहरू, वन क्षेत्र सुरक्षा योजनामा अथवा वन क्षेत्र सुरक्षा योजना 2070 मा केन्द्रीय स्तरको समन्वय कुन निकायले गर्ने व्यवस्था छ भनेर प्रश्न आउन सक्छ। त्यस्तो बेलामा वन तथा भू संरक्षण अथवा वातावरण मन्त्रालयको अनुगमन तथा मूल्याङ्कन महाशाखाबाट गर्ने व्यवस्था छ भन्ने अप्सनमा तपाईँहरूले चिन्ह लगाउनु पर्ने हुन्छ। यसै क्रममा क्षेत्रीय तथा अन्तर कार्यालय स्तरको समन्वय सम्बन्धित वन निर्देशनालय, अब अहिले प्रदेश वन निर्देशनालय छ सातैवटा प्रदेशहरूमा, त्यो वन निर्देशनालयबाट क्षेत्रीय अथवा अन्तर कार्यालय स्तरको समन्वय चाहिँ वन निर्देशनालयबाट गरिने व्यवस्था वन क्षेत्र सुरक्षा योजना 2070 मा गरिएको छ भनेर लेखिएको छ। यसबाट पनि तपाईँहरू एउटा प्रश्न चाहिँ मजाको प्रश्न बुन्न सक्नुहुन्छ, परिकल्पना गर्न सक्नुहुन्छ। हामीले प्रश्न बनाउँदै आफूले पढेको विषयवस्तुमा कस्तो प्रश्न आउन सक्छ भनेर त्यसमा प्रश्न बनाउँदै उत्तर पनि आफूले रचना गर्दै तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यो जस्तो प्रभावकारी अध्ययन कुनै हुँदैन साथीहरू। अब मैले चाहिँ नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को बारेमा जानकारी तपाईँहरूलाई यहाँ प्रस्तुत गरिरहेको छु। यसै क्रममा राष्ट्रिय स्तरमा वन सुरक्षा कार्यालय प्रभावकारी रूपमा सञ्चालन, निर्देशन, समन्वय र संयोजन गर्नको लागि केन्द्रीय वन सुरक्षा समिति रहने व्यवस्था छ है। त्यो वन क्षेत्र सुरक्षा योजना 2070 मा त्यस्तो खालको व्यवस्था गरिएको छ। एउटा केन्द्रीय तहको, केन्द्रीय यहाँ केन्द्रीय भएछ, यसलाई मिलाएर बुझ्नुहोला, सच्याएर बुझ्नुहोला, यसलाई पढ्नुहोला। केन्द्रीय वन सुरक्षा समिति रहने व्यवस्था वन क्षेत्र सुरक्षा योजना 2070 मा गरिएको छ। के को लागि त भन्दा राष्ट्रिय स्तरमा 77 जिल्लामा हुने अथवा सातै प्रदेशमा हुने वन सुरक्षा कार्यलाई प्रभावकारी रूपमा सञ्चालन, निर्देशन, समन्वय र संयोजन त गर्नु पर्यो। त्यसको निम्ति एउटा चाहिँ मियो त चाहियो। त्यो मियोको रूपमा चाहिँ यो राष्ट्रिय स्तरको वन सुरक्षा समिति अथवा केन्द्रीय वन सुरक्षा समितिले त्यो काम गर्ने भयो। त्यसैगरी केन्द्रीय वन सुरक्षा समिति कति सदस्य हुने व्यवस्था छ भनेर एउटा प्रश्न आउन सक्छ। त्यसको उत्तर त 9 सदस्यीय भयो। केन्द्रीय वन सुरक्षा समिति 9 सदस्यीय हुन्छ नेपालको वन क्षेत्र सुरक्षा योजना 2070 अनुसार। त्यसैगरी अर्को प्रश्न तपाईहरुलाई कस्तो पनि आउन सक्छ भनेदेखि यदि नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 मा आधारित भएर प्रश्न आयो भनेदेखि एउटा प्रश्न चाहिँ सोझो रूपमा के आउन सक्छ भनेदेखि केन्द्रीय वन सुरक्षा समितिको गठन कसको संयोजकत्वमा अथवा कुन मन्त्रालयको संयोजकत्वमा अथवा कुन मन्त्रीको संयोजकत्वमा हुन्छ भनेर प्रश्न आउन सक्छ। त्यस्तो बेलामा वन तथा भू संरक्षण अथवा वन तथा वातावरण मन्त्रीको संयोजकत्वमा भन्ने अप्सनमा तपाईले चिन्ह लगाउनु पर्ने हुन्छ। अब मन्त्रालय मात्रै उत्तरमा छ भनेदेखि वन तथा वातावरण मन्त्रालय, यदि मन्त्रीको कुरा आयो भनेदेखि वन तथा वातावरण मन्त्री भन्ने अप्सनमा तपाईले चिन्ह लगाउनु पर्ने हुन्छ। यदि यो कुनै पनि अप्सन मिल्दैन भनेदेखि माथिका कुनै पनि होइनन् भन्ने अप्सन पनि त्यहाँ हुनसक्छ। त्यो बेलामा माथिका कुनै पनि होइनन् भन्ने अप्सनमा तपाईले चिन्ह लगाउनु पर्ने हुन्छ। तपाईले यो पाठ्यवस्तु अध्ययन गरिसकेपछि सही उत्तर के हो भन्ने कुरा त थाहा पाइसकेको हुन्छ। त्यही अनुसार तपाईले चाहिँ कुन अप्सन सही हो भन्ने कुरा त तपाईले चाहिँ त्यतिखेर निर्णय गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि हामीले पाठ्यवस्तुको कन्टेन्टको कन्सेप्ट बुझ्नुपर्छ, त्यसको कोर बुझ्नुपर्छ, त्यसको कन्क्लुजन निकाल्नुपर्छ लगायतका कुराहरूमा मैले योभन्दा अघिल्लो अङ्कमा 8औं हाम्रो श्रृङ्खलामा एपिसोडमा तपाईहरुलाई पाठ्य सामग्री अध्ययन गर्ने तरिका मैले बताइसकेको छु। साथीहरू त्यसलाई याद गर्नुहोला र त्यसलाई यो सामग्री अध्ययन गर्ने क्रममा पनि त्यसलाई पनि लागू गर्नुहोला।
अब केन्द्रीय वन सुरक्षा समितिमा अर्थ, गृह, सङ्घीय मामिला तथा स्थानीय विकास, वन तथा भू संरक्षण मन्त्रालयका सचिवहरू एक एकजना गरेर जम्मा कतिजना भयो? अर्थ 1, गृह 2, सङ्घीय मामिला 3, वन तथा भू संरक्षण 4, यसरी 4 जना चाहिँ सचिव हुने भयो, 4 सदस्य चाहिँ यहीँ भयो, एकजना चाहिँ वन तथा भू संरक्षण मन्त्री गरेर 5 जना भयो। अनि नेपाली सेनाका रथी 6 जना, नेपाल प्रहरीका महानिरीक्षक गरेर 7 जना, सशस्त्र प्रहरी महानिरीक्षक गरेर जम्मा 7 जना रहने भयो, सदस्य चाहिँ 7 जना रहने भयो र मन्त्रीज्यू समेत गरी 8 जना भइसक्नुभयो। र वन तथा भू संरक्षण मन्त्रालयका अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख भनेपछि यो प्रायः जसो चाहिँ सहसचिव हुने अवस्था रहन्छ। यसरी चाहिँ उनी चाहिँ सदस्य सचिव रहन्छन्। यो केन्द्रीय वन सुरक्षा समितिको सदस्य सचिव वन तथा वातावरण मन्त्रालयको अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख बन्नुहुन्छ। यसरी चाहिँ 9 सदस्य रहेको केन्द्रीय वन सुरक्षा समितिको गठन भएको हुन्छ, गठन गर्नुपर्छ। अब वन क्षेत्र सुरक्षा योजना 2070 कार्यान्वयनको लागि नेपाल सरकार दात्री निकाय र स्थानीय सङ्घ संस्था तथा समूहको बजेट तथा स्रोत परिचालन गरिने व्यवस्था गरेको छ। अब दिगोपना त चाहियो, बाहिरको दात्री निकायसँग मागेर मात्रै त हुँदैन, हामी आफै आत्मनिर्भर हुनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि स्रोतको सम्बन्धमा पनि यसमा व्यवस्था गरिएको छ, यसमा खाका प्रस्तुत गरिएको देखिन्छ। त्यसै गरी चाहिँ वन क्षेत्र सुरक्षा योजना 2070 मा वन अतिक्रमण नियन्त्रण, वन अतिक्रमण खाली गरी वृक्षारोपण र वन डढेलो नियन्त्रण कार्यलाई नियमित रूपमा जिल्ला वन कार्यालय र सम्बन्धित संरक्षित क्षेत्र कार्यालयहरूले सञ्चालन गर्नुपर्ने गरी जिम्मेवार निकाय तोकिएको छ। अब हेर्नुहोस् है, वन अतिक्रमण नियन्त्रण, वन अतिक्रमण खाली गरी वृक्षारोपण र वन डढेलो नियन्त्रण कार्यलाई नियमित रूपमा जिल्ला वन कार्यालय र संरक्षित क्षेत्र कार्यालय भनेपछि राष्ट्रिय निकुञ्ज अथवा आरक्ष कार्यालयहरूले सञ्चालन गर्नुपर्ने गरी जिम्मेवार निकाय भनेर उनीहरूलाई तोकिएको छ यो वन क्षेत्र सुरक्षा योजना 2070 मा। अर्को मुद्दा छ चोरी शिकार तथा चोरी कटान नियन्त्रण पनि नियमित रूपमा वन्यजन्तु अपराध नियन्त्रण इकाइ, यो जिल्ला जिल्लामा हुन्छ र राष्ट्रिय निकुञ्ज अन्तर्गत यसको गठन भएको हुन्छ। यसरी चाहिँ वन्यजन्तु अपराध नियन्त्रण इकाइ जिल्ला वन र संरक्षित क्षेत्र कार्यालयहरूले सञ्चालन गर्नुपर्ने गरी जिम्मेवार निकायको रूपमा तोकिएको छ भनेर यसरी के बुझाउँछ भने यसले चोरी शिकार र चोरी कटान नियन्त्रण पनि नियमित रूपमा वन्यजन्तु अपराध नियन्त्रण इकाइ जिल्ला वन र संरक्षित क्षेत्र कार्यालयहरूले सञ्चालन गर्नुपर्ने हुन्छ साथीहरू। अर्को छ वन, वन क्षेत्र, वन स्रोत र वन अपराधको केन्द्रीय तथ्याङ्क चाहिँ कहाँ राख्नुपर्छ भनेर प्रश्न सोध्यो भने वन विभाग एवं राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेर त्यो अप्सनमा तपाईँले चिन्ह लगाउनु पर्ने हुन्छ, त्यो विकल्प तपाईँले छान्नुपर्ने हुन्छ। र मैले यहाँहरूलाई नेपाल सरकारको वन क्षेत्र सुरक्षा योजना 2070 को लगभग सबै कुराहरू, सबै व्यवस्थाहरू र सबै दफाहरूलाई समेटेर मैले तपाईँहरूलाई सामग्री अथवा जानकारी प्रस्तुत गरिसकेको छु। यो चित्रमा देखाए जस्तै यो आउने चाहिँ लिखित परीक्षामा एक सिट चाहिँ तपाईँकै हुने गरी, जसरी यो चराले चाहिँ माछा चिपिरहेको छ, एउटा पद चाहिँ तपाईँलाई नै हुने गरी तपाईँले चाहिँ तयारी गर्नुहोला, सफल हुनुहोला भन्ने म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेसम्म हाम्रो यो भिडियोलाई ध्यान दिएर हेर्नुभएकोमा तपाईँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथीहरू, यो भिडियो तपाईँहरूलाई हाम्रो यो सामग्री आज कस्तो लाग्यो? यदि मन परेको खण्डमा हाम्रो यो प्रयासको लागि एउटा लाइक अवश्य गर्नुहोला र साथसाथै यो सामग्री उपयोगी लागेको खण्डमा आफ्नो साथीहरूमाझ सेयर पनि गर्न सक्नुहुन्छ र नयाँ साथीहरूले, नयाँ दर्शक साथीहरूले चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने म निवेदन गर्न चाहन्छु। र यति भन्दै आजको यस बसाइबाट म प्रस्तोता टङ्कनारायण श्रेष्ठ तपाईँहरू समक्ष बिदा चाहन्छु। नमस्कार।